मेरो घर चाहिँ सिन्धुली हो खासमा। हामी चाहिँ अब रङ्गशाला निर्माणको कार्य हामी गर्दैछौँ अहिले। अनि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ नेपालमा छैन क्या अहिलेसम्म। अनि अब यो बन्दाखेरि के हुन्छ भन्दाखेरि क्रिकेट टोलीहरू, क्रिकेट प्रेमीहरूले चाहिँ जोस जागर युवाहरूमा आउँछ र सम्पूर्ण नेपालीहरूले चाहिँ क्रिकेट खेल्ने जोस आएर विश्वमा आफ्नो नाम। हामीले चाहिँ क्रिकेट रङ्गशाला सबैले हामीले सम्पन्न गर्छौँ, त्यो भन्दा पनि हुन्छ।
हामी बनाउँछौँ, हामी हाम्रो देशलाई चिनाउँछौँ, नेपाललाई।
दर्शक तपाईँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माणाधीन यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट गौतम बुद्ध क्रीकेट रंगशालामा रहेको छु र यहाँबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। र यहाँ अहिले पछिल्लो अपडेट, यहाँ के कति कार्यहरू भइरहेका छन् त निर्माण कार्य, त्यसको बारेमा तपाईँहरूलाई ताजा अपडेट दिने प्रयत्न गर्दैछु। मेरो भिडियोलाई हेर्न नभुल्नुहोला। यो निर्माण स्थलमा यतिखेर गर्मी नै छ एकदमै। काम गर्ने कामदारलाई पनि त्यत्तिकै गर्मीको महसुस छ। अब हामी यहाँ आउँदाखेरि पनि यति गर्मी छ यहाँनिर, धेरै थकाइ पनि लागेको छ। दर्शकवृन्द, यहाँनिर यो गर्मीको बावजुद पनि तपाईँलाई यो भिडियो सामग्री बनाइरहेका छौँ। यो 5 बज्न लाग्दा पनि तपाईँको तापक्रम घटेको छैन यहाँनिर। र दर्शकवृन्द, अहिले यसको यो मैदानको तयारीको सँगसँगै अब साइडमा यसको यो प्याराफिटको निर्माणको लागि तल फाउन्डेसन अथवा जगमा सोलिङ गर्ने कार्य र पिसिसी गर्ने कामको लागि काम धमाधम भइरहेको छ। म तपाईँलाई अब त्यतातर्फ लैजान्छु। यहाँनिर हामी मैदान देख्छौँ। मैदानको अब यो पूर्वी क्षेत्रमा केही भाग चाहिँ अझै ग्रेडिङ गर्न बाँकी नै छ। त्यस पछाडि यहाँ माटो सम्माउने काम हुन्छ। त्यसपछि माटोको सोइल अनुसारको चाहिँ प्रकृतिको यहाँलाई प्लेन गरेर यसलाई चाहिँ दुबो लाउने कार्य हुन्छ। र यहाँनिर चाहिँ यसरी यो पानी कटाउनको लागि बनाएको ढल हो यो नाला। नालामा अहिले पानी भरिएको छ, वर्षाको समय भएको हुनाले पनि यसलाई निकासको लागि देख्छौँ हामी दक्षिणतर्फ बनाइएको छ। भने यहाँनिर विशाल पिलरहरू अब को काम पनि अधुरो नै छ। त्यसो हुनाले पहिला सोलिङको काम अनि यसको पिसिसी ढलान गरेपछि यसको कामले निरन्तरता पाउँछ भन्ने लाग्छ। अहिले काम चाहिँ यसरी धमाधम यो सोलिङको कामहरू भइरहेको छ। म स्थलमा तपाईँलाई लैजान्छु। अहिले म तपाईँलाई यो मैदानी स्थलतर्फ लगिरहेको छु। यसरी ग्रेडिङ गरेर यो माटोलाई अहिले थुपार्ने काम भइरहेछ। यसलाई पछि बाहिर यसलाई फाल्ने काम हुन्छ। त्यसपछि यसलाई प्लेन गरेर नयाँ दुबो लगाउने काम हुन्छ। यहाँनिर अहिले देख्छौँ घाँसै घाँस यहाँनिर चाहिँ ग्रेडर लगाएर थुपारिएको अवस्था हो। तपाईँलाई यतिखेर म यो मैदान क्षेत्रबाट यहाँको भिडियो दृश्यबाट जोड्न चाहन्छु। यहाँनिर यतिखेर यो मैदान सफा गर्ने कार्यहरू भइरहेको छ। यसलाई ग्रेडर लगाउने काम भइरहेको छ। जतासुकै हामीले ग्रेडरबाट यो घाँसहरूलाई थुप्रो लगाउने कामहरू भइरहेको छ। सम्भवतः यहाँनिर प्लेन बनाएर फेरि अर्को नयाँ दुबो संरचनाहरू लगाउने काम हुन्छ। अनि त्यो किसिमको कामहरू अहिले अगाडि बढिरहेको छ। यो निर्माण स्थलमा यतिखेर गर्मी नै छ एकदमै। काम गर्ने कामदारलाई पनि त्यत्तिकै गर्मीको महसुस छ। अब हामी यहाँ आउँदाखेरि पनि यति गर्मी छ यहाँनिर, धेरै थकाइ पनि लागेको छ। दर्शकवृन्द, अहिले चाहिँ म यो मैदानको मध्य भागतिर आइरहेको छु। यहाँनिर यो केही भाग चाहिँ यहाँ ग्रेडर लाउन बाँकी छ। यस्तो किसिमको चाहिँ यहाँ घाँस रहेको थियो पहिला। अब यसको चाहिँ जमिनको लेभल पनि अब एकनासको छैन। त्यसो हुनाले पनि यसलाई फेरि क्लिन गरेर नयाँ किसिमको चाहिँ पूर्वाधार बनाउनुपर्ने आवश्यक छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको त्यो अनुसारको कामहरू अहिले अगाडि बढिरहेको छ। अहिले यहाँनिर यसरी पानी हल्का यो माटोलाई दिने कामहरू भइरहेछ। यो मुख्यतया यहाँनिर चाहिँ यसरी सोलिङको कामहरू भइरहेछ। यसरी ढुङ्गाको सोलिङको लागि अलि लगालग धेरै काम बढिरहेछ। हजुरहरू यहीँको स्थानीय हुनुहुन्छ कि टाढादेखि हो?
हामी सिन्धुली।
सिन्धुलीबाट?
हजुर, सिन्धुलीमा।
ए, कति भयो तपाईँहरू यहाँ काम गर्न लाग्नुभएको अहिले?
3 दिन।
3 दिन भयो होइन?
अनि यो बन्दै गरेको नेपालको एउटा गौरव होइन, यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशालामा काम गर्दै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ यो क्षेत्रमा?
राम्रै महसुस गरिरहेको छ।
राम्रै महसुस गर्नुभएको छ। अहिले जुन नेपालमा अहिले यो बन्न लागेको क्रिकेटको बारेमा के भन्न चाहनुहुन्छ?
यहाँका बासिन्दाहरूलाई, यहाँका स्थानीय बासिन्दाहरू सबैलाई राम्रो होस् होइन, विकास क्षेत्रमा राम्रो प्रगति गरेका छन्।
तपाईँ हाम्रा छोरा नातिहरू पनि त क्रिकेटको खेलाडी होइन, क्रिकेट प्रेमी हुनुहुन्छ नि त। पछिल्लो पुस्तालाई पनि त यो मैदानी स्थलले, यो क्रिकेट रङ्गशालाले त एउटा भविष्य बनाउने अथवा खेलाडी बन्ने एउटा ठाउँ स्थल बन्न सक्छ भन्ने लाग्छ लाग्दैन?
लाग्छ सर।
अनि तपाईँ यो ठाउँमा अहिले काम गरिरहनु भएको छ नि होइन, भोलिको यो देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको यो रङ्गशाला बनाउने अभियानमा तपाईँ आफै श्रमदान अथवा चाहिँ आफू लागिरहनु भएको छ नि, कस्तो महसुस गर्नुभएको छ भन्न खोजेको? जुन तपाईँहरू यहाँ काम गर्नुभएको छ नि होइन, तपाईँ यहाँको लोकल हुनुहुन्छ कि टाढादेखि आउनुभएको?
हामी टाढोदेखि आएको।
सबैजना हुनुहुन्छ होइन? कुन ठाउँको हुनुहुन्छ?
हामी सिन्धुली, I'm from Sindhuli, सबैजना सिन्धुलीकै हो।
सबै सिन्धुलीका हुनुहुन्छ नि है। अनि यो नेपालको पहिलो हो यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ चितवनमा, अनि तपाईँहरू काम गर्दै गर्दा कस्तो महसुस गर्नुभएको छ?
एकदम राम्रो महसुस भइरहेको।
यो नेपालमा चाहिँ यो निर्माण तपाईँले काम गरेर यो सम्पन्न भएपछि जुन एउटा अन्तर्राष्ट्रिय स्तरको यहाँ चाहिँ रङ्गशाला बन्दै गर्दा अन्तर्राष्ट्रिय खेलहरू पनि हुन्छन् होइन, तपाईँ हामी पनि हाम्रा भाइ बहिनीहरू अथवा चाहिँ हाम्रा चाहिँ छोरा होइन हरू सबै क्रिकेट प्रेमीहरू यो क्षेत्रमा चाहिँ खेलको चाहिँ एउटा पारखीहरू यो क्रिकेटको चाहिँ खेलाडी बन्न सक्ने एउटा सम्भावना यो रङ्गशालाले देखाउँछ। जुन एउटा काम गर्दै गर्दाखेरि यो क्षेत्रमा अनि रोजगार पनि तपाईँले पाउनु भएको छ होइन, अनि के भन्न चाहन्छु यो रङ्गशालाको विषयमा?
एकदम राम्रो होस् खेलकुद।
रङ्गशाला बनोस् होइन, हामी पनि खेल्न पाउनु पर्यो।
हामी खेल्न नपाए पनि हाम्रो नेपालको सबभन्दा नेसनल प्लेयरहरू हेर्न पाओस्, हामीले लाइभ हेर्न पाओस्।
एकदम खुसीको कुरा हो होइन, रङ्गशाला बन्नु।
अब अरू ठाउँ हेर्न, अरू ठाउँको भिडियोहरू हेर्दाखेरि हामीलाई अलिक उ जस्तो लाग्छ कि हाम्रो नेपालमै खेलेको जस्तो हुँदैन नि त।
मेरो घर चाहिँ सिन्धुली हो खासमा। हामी चाहिँ अब रङ्गशाला निर्माणको कार्य हामी गर्दैछौँ अहिले। अनि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ नेपालमा छैन क्या अहिलेसम्म। अनि अब यो बन्दाखेरि के हुन्छ भन्दाखेरि क्रिकेट टोलीहरू, क्रिकेट प्रेमीहरूले चाहिँ जोस जागर युवाहरूमा आउँछ र सम्पूर्ण नेपालीहरूले चाहिँ क्रिकेट खेल्ने जोस आएर विश्वमा आफ्नो नाम कमाउन सक्छ। र हाम्रो खेलाडीहरू जुन छ नि अब ठुलो ठुलो खेलाडीहरू, उहाँहरूको सपोर्टमा हामी जान्छौँ। र यो रङ्गशाला निर्माण भइसकेपछि हामीले खेल हेर्न आउँदाखेरि, हामीले यो काम गर्दाखेरि हामीले चाहिँ खटिरहेका छौँ नि यो काममा। त्यस कारणले हामी चाहिँ खेल हेर्न आउँदाखेरि सबैले टिकट फ्री हुनु पर्यो हामीलाई चाहिँ, कामदारलाई चाहिँ।
भन्नु न।
यति भन्दा हुन्छ। हामीले चाहिँ क्रिकेट रङ्गशाला सबैले हामीले सम्पन्न गर्छौँ, त्यो भन्दा पनि हुन्छ।
हामी बनाउँछौँ, हामी हाम्रो देशलाई चिनाउँछौँ, नेपाललाई चिनाउँछौँ।
दर्शक, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब अनि सेयर गर्नु नभुल्नु होला है त। तपाईँलाई मेरो भिडियो हेरिदिनु हार्दिक धन्यवाद। साथै तपाईँलाई यसै चाहिँ रोचक भिडियो सामग्री अर्को एपिसोडबाट फेरि पनि दिने प्रयत्न गर्दैछु। तबसम्मलाई बिदा चाहन्छु।